हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पियुष तारामा। Welcome back to all. त्यसो भए आरामै छौ नि त? आरामै हुनु, राम्ररी पढ्नु है त। ल त्यसो भए आज चाहिँ अब हाम्रो यो तथ्याङ्क शास्त्र या स्ट्याटिस्टिक्सको लास्ट लेक्चर हुन गइरहेको छ र यो लेक्चर चाहिँ हाम्रो चाहिँ अरूभन्दा अलिकति छोटो नै रहनेछ है, किनभने अब एउटा टपिक मात्रै बचेको छ हेर खासमा भन्नुपर्दाखेरि। ल ढिला नगरिकन अब हामी अगाडि बस्छौँ। अलिकति मैले ल लेक्चर लामो नगर भन्दा मैले पढाएन। ल त्यसो भए आज चाहिँ सानो टपिकमा हामी क्वार्टाइल्सको बारेमा पढौँ है त। मैले तिमीलाई यसको बारेमा जानकारी त दिएको थिएँ होइन। कुनै पनि डेटा सेटलाई, कुनै पनि तथ्याङ्कहरूलाई तिमीहरूले चार भागमा बाँड्यौ भने हर एक भागलाई तिमीहरूको क्वार्टाइल्स या चतुर्थांश भनिन्छ। जस्तो एक भाग, दुई भाग, तिन भाग, चार भाग भन्यो भने यो एक भाग, यो एक भाग, यो हर एक भागलाई तिमीहरूको चतुर्थांश या क्वार्टाइल्स भन्ने हो। अब पहिलोमा आयो पहिलो चतुर्थांश या फर्स्ट क्वार्टाइल, दोस्रोमा आयो सेकेन्ड, दोस्रो, तेस्रो, चौथो, यसरी जाने हो है त। ल यसरी गनिन्छ। अब हेर तिमीहरूको केसमा राम्रो के भइदियो तिमीहरूको सिलेबसमा अहिले, अन्त पहिला पनि थिएन त्यो है। तिमीहरूको ग्रुप डेटा है, तिमीहरूको डेटा भनेको तिमीहरूको दुईवटा सामूहिक तिमीहरूको तथ्याङ्क जस्तो पढाएको थियो नि, 10 देखि 20, 20 देखि 30, यो तिमीहरूको यसको तिमीहरूले चतुर्थांश निकाल्न खोज्यो भने त्यो अलिकति कम्प्लेक्स जान्छ है। यसको फर्मुला तिमीहरूको के हुन्छ भन्दाखेरि L into N by 4 minus CF by F into H हुन्छ कि। अब यो तिमीहरूको केसमा छैन है। यो एल भनेको तिमीहरूको लोवर लिमिट, एच भनेको तिमीहरूको यिन दुईटाको बिचको डिफरेन्स है। एन बाई 4 भनेको त तिमीहरूको त्यो एन भनेको तिमीहरूको चतुर्थांश हो है। एन बाई 4 जस्तो कुन चाहिँ खास त जिब्रो लडबडी हो यार है। तिमीहरूको कुन चाहिँ चतुर्थांश लिन लाग्छ त्यसमा भर पर्ने कुरो एन बाई 4 भनेपछि, अनि तिमीहरूको सिएफ है। ल त्यसो भए यो अहिले तिमीहरूको उमा छैन, त्यसैले म यसको बारेमा पढाउँदिनँ। त्यसो भए तिमीहरूलाई डिस्क्रिट सिरिजको बारेमा मात्रै, जो तिमीहरूको नर्मली नम्बरहरू दिया हुन्छन् नि हो, त्यसलाई तिनीहरूको मात्रै तिमीहरूलाई क्यालकुलेट गर भन्छ, अनि एउटा तालिका पनि सोध्छ है। जस्तो त्यस्तो भए हेर त डिस्क्रिट डेटा या नर्मली तिमीहरूको जुन तिमीहरूको यो सिलेबसमा हुन्छ त्यसको पहिलो चतुर्थांश, जस्तो फर्स्ट क्वार्टाइल बराबर के हुन्छ, फर्स्ट क्वार्टाइल जो तिमीहरूको हुन्छ यो तिमीहरूको n plus 1 by 4 th term हुन्छ है त। N plus 1 by 4 th term हुन्छ। ल अब यहाँ यो नभन्नु कि सर यो के भन्छ एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर, यहाँ त्यस्तो के फरक पर्दैन। यहाँ तिमीहरूलाई त्यस्तो अर्डरको त्यस्तो कुनै पनि अर्डर भन्छु, अर्डर त तिमीहरूलाई चाहिन्छ है, अर्डर त तिमीहरूलाई चाहिन्छ। त तिमीहरूको इभनको लागि पनि म एउटा क्वेसन गराइदिन्छु, चिन्ता नगर। दुइटै मात्र तिमीहरूलाई म तिमीहरूको कन्सेप्ट क्लियर बनाएर मात्रै तिमीहरूलाई यहाँ पठाबाट पठाउँछु है त। अहिलेको लागि तिमीहरू यति बुझ, तिमीहरूको पोजिसन हो है, यो फेरि पोजिसन हो, पोजिसन इङ्ग्लिसमा लेख्नु पर्दा जस्तो पहिलो चतुर्थांशको स्थान भन्न सकिन्छ है त। यो चाहिँ तिमीहरूको यही हो माथिको बेला है त। त्यो टर्मको सट्टा पद लेख्नु, टिएचको सट्टा औ लेख्नु है त। त्यस्तै गरी तिमीहरूको दोस्रो कुन होला, दोस्रो भनेपछि 2n plus 1 by 4, जति तिमीहरूको आउँछ नि त्यसलाई 2ले मल्टिप्लाई गर्दै भने दोस्रो टर्म यसरी आयो। त्यसै गरी तेस्रो भन्छौ भने n plus 4 by 1 by 4 भनेपछि यसरी जाने क्या, तेस्रो हो। चौथो मात्र जाने, किनकि चतुर्थांश चाहिँ तिमीहरूको चारवटा हुन्छ। अब तिमीहरूको चौथो भन्यो भने के हुने भने चाहिँ यहाँ 4 हुने हो, 4 हुने हो, 4 र 4 काटिने हो, n plus 1 th term या n plus 1 औ पद भनेर बस्ने हो। योभन्दा बढी अरू केही पनि छैन यसमा, फर्मुला यति हो। एउटा तिमीहरू यसलाई याद राख, n plus 1 by 4 भनेर यो अहिले अडको लागि है। अनि तिमीहरू यसलाई याद राख भने अब इभनको लागि पनि फर्मुला त यो, तर अलिकति फरक जान्छ, म तिमीहरूलाई अहिले भन्ला है त। ल मेटाउ यसलाई, मेटाएँ है त। ल त्यसो भए अब एउटा कुरा बुझ, तिमीहरूले मध्यिका निकाले जस्तै यहाँ पनि तिमीहरूलाई सबभन्दा पहिला के गर्नु पर्यो भनेपछि दिइएको डेटा सेटलाई एरेन्ज गर्नु पर्यो, एउटा क्रममा राख्नु पर्यो है त। ल जस्तो तिमीहरूलाई एउटा क्वेसन दिन्छु, तिमीहरूलाई 7 17 7 17 10 20 13 28 र 24 यस्तो तिमीहरूलाई एउटा क्वेसन दियो। अब तिमीहरूलाई यसको के भनेको छ भन्दाखेरि क्युएन र Q3 भनेपछि पहिलो र तेस्रो चतुर्थांश पत्ता लगाऊ भन्छ। अब जस्तो हेर त तिमीहरूलाई पहिलोको लागि सबभन्दा पहिला तिमीहरूले के गर्नु पर्ला भने चाहिँ Q1 को लागि पहिला तिमीहरूले अर्डरमा एरेन्ज गर। अर्डरमा तिमीहरूले यसलाई एरेन्ज गर्ने भन्दाखेरि कसरी हुन्छ, जस्तो पहिला हेर त, पहिला तिमीहरूको 7 छ, त्यसपछि 10 छ, त्यसपछि 13 छ, त्यसपछि 17 छ, त्यसपछि 24 छ, अनि आएर 28 छ हो।
7, 10, 13, 17, 24, 28। अनि कतिवटा छ यहाँ? 1, 2, 3, 4, 5, 6वटा छ है त। ल ए भर्खर 6 नै 7वटा भयो। 1, 2, 3, 4, 5, 6, 7, के छुट्यो नि मेरो? ए 20 यहाँ छुट्यो है त, पक्का 20, तिमीहरूको 24 अनि अब भयो। त्यसो भए यहाँ तिमीहरूको एन कति छ? एन भनेको तिमीहरूको 7 भयो। त्यसो भए तिमीहरूको क्युएनको भ्यालु कति आउला भनेपछि n plus 1 by 4 या टर्म या n plus 1 by 4 औँ पद लेख, जे लेख्छौ है। अब यहाँ 7मा 1 जोडे 8, 8 बाई 4 भनेको 2 है त, सरी 2, 2 भने सेकेन्ड टर्म आयो कि यहाँ, या दोस्रो पद आयो। दोस्रो पद तिमीहरूको कुन हो? 17। त्यसो भए ए मैले माथि हेरेँ, सरी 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 सरी, यहाँ एरेन्ज गरेको हेर त, दोस्रो पद तिमीहरूको कुन हो? 10। त्यसो भए तिमीहरूको पहिलो चतुर्थांश Q1 कति आयो भने चाहिँ तिमीहरूको 10 आयो है। यो तिमीहरूको पोजिसन हो है, पोजिसन स्थान हो है, पोजिसन अफ Q1 वा Q1 को स्थान। कुरो बुझ्यो? बुझ्यो कि नै? हो, यो हो तिमीहरूको Q1 को स्थान, यसरी आयो। त्यसै गरी Q3 लाई भने निकाल यत्तिकै। पहिला तिमीहरू Q3 को स्थान निकाल। तिमीहरू भने चाहिँ 3 into n plus 1 by 4 हुने हो। n plus 1 by 4 भनेको कति भयो? 7 बाई 7 8, 8 बाई 4 भनेको 2, 2 भनेको तिमीहरूको 6। तिमीहरूको अब हेर त गन अब यहाँ 1 2 3 4 5 6 भनेपछि 24 है, 24 भयो। ल तर तिमीहरूले अब कतिलाई दिमागमा आइला होला कि सर के यो पछाडिबाट पनि हामीले गन्दाखेरि 24 त आइरहेको छैन, त्यसो अगाडिबाट गन्दा र पछाडिबाट गन्दा यहाँ फरक पर्ने हो र भनेर तिमीहरूलाई क्वेसन आउला। भन्नेको पछि क्वेसन हो यस, तिमीहरूलाई फरक पर्ने हो। किनकि तिमीहरूले अगाडिबाट यसरी छुट्याउँदै जानुपर्छ क्या, अगाडिबाट तिमीहरूले छुट्याउँदै जानुपर्छ, बुझ्यो? अब जस्तो कस्तो हुने भन्दाखेरि तिमीहरूले मानौ पछाडिबाट तिमीहरूले यदि यसरी एरेन्ज गरेर तिमीहरूले डिसेन्डिङ अर्डरमा लेख्यो, पछाडिबाट तिमीहरूले लेख्यौ भनेपछि तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको चतुर्थांशको भ्यालु त्यसपछि एउटा भ्यालु कति आउने तिमीहरूको 24 आउने हो। पहिलो चतुर्थांशको भ्यालु तिमीहरूको कति आउने 24 आउने, यहाँ 24 आउँथ्यो। अर्को चतुर्थांशको भ्यालु कति आउँथ्यो 1 2 3 4 5 6, त्यसो भए कति आउँथ्यो 10 आउँथ्यो। त्यसो भए एन्सर तिमीहरूको अझै पनि उही आइरहेछ, त्यसो भए एन्सर तिमीहरूको अझै पनि उही आइरहेछ, तर फरक आइरहेछ। फरक कसरी आइरहेछ भन्दाखेरि तिमीहरूले पछाडिबाट गर्ने भने पहिलो चतुर्थांश हाम्रो यहाँ पर्छ, तिमीहरूले अगाडिबाट गर्ने भने पहिलो चतुर्थांश या पहिलो फर्स्ट क्वार्टाइल हाम्रो अगाडि पर्छ, त्यसैले त्यो भ्यालु तल माथि मात्रै हुने हो, भ्यालु आउने त्यही हो है। त्यसैले जहाँबाट तिमीहरूले गन्दा नै फरक पर्दैन। त्यसो भए यहाँ मेरो Q3 को भ्यालु कति भयो 6। ल यसलाई नोट डाउन गर। अब हामी इभनवाला एउटा गरौँ है त। ल अझ म तिमीलाई भन्नुभन्दा नि म तिमीलाई गरेरै देखाउँछु, हुन्छ? ल ल मेटाउँ, ल मेटाएँ है त। ल ल अब तिमीहरूलाई यहाँ हेर्दा क्वेसन कस्तो दिएको छ, तिमीहरूले एउटा क्वेसन फेरि यस्तो दियो 18 14 16, यो तिमीहरू इम्पोर्टेन्ट क्वेसनमा भनेर मार्क गर है, यो आउन सक्छ तिमीहरूलाई है, इम्पोर्टेन्ट क्वेसन भनेर मार्क गर। त तिमीहरूको यो च्याप्टरबाट धेरै जस्तो केसमा तिमीहरूको मध्यक र मध्यिकाबाट सोध्छ क्या, धेरै जस्तो केसमा यो त्यति खासै सोध्दैन, तर यहाँबाट आयो भने चाहिँ यो क्वेसनलाई इम्पोर्टेन्ट भनेर अलिकति प्रायोरिटी दिइदियो है। जस्तो 18 14 6 यसरी 16 अनि 10, त्यसपछि 15, त्यसपछि 12, त्यसपछि 8, त्यसपछि 5, त्यसपछि 11, त्यसपछि 20 छ है त। अब यसलाई तिमीहरू पहिला अर्डरमा लेख, अर्डरमा लेख्दाखेरि कति भयो 5 8 10 11, त्यसै गरी 12, त्यसै गरी 14, त्यसै गरी 15, त्यसै गरी कति हो 16, त्यसै गरी 18, त्यसै गरी 20। यसरी तिमीहरूले यसलाई अर्डरमा मिलाऊ है त। अब तिमीहरूले के नि यहाँ पनि तिमीहरूले Q1 र Q3 निकाल्नु पर्छ, Q1 र Q3 तिमीहरूले निकाल्नु पर्ने है। ल त्यसो भए अब यहाँ के गर, तिमीहरू पहिला पोजिसन निकाल। Q1 को पोजिसन भने तिमीहरू कसरी निकाल्नु पर्यो, n plus 1 by 4 th term हो कि होइन हो। n कति छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 छ भनेपछि 10 प्लस 11 बाई 4, 11 बाई 4 भनेको कति हो तिमीहरूको, 11 बाई 4 भनेको तिमीहरूको 2.75 टर्म हो है त।
2.75। अब हेर त, 2.75 कसरी लेख्ने? अब कसरी लेख्ने 2.75 है? अब यहाँ हेर, तिमीहरूले यसलाई कसरी निकाल्नु पर्यो भनेपछि तिमीहरूले अब हेर, यहाँ Q1 को भ्यालु कसरी निकाल्ने? अब यो तिमीहरूको पोजिसन मात्र होइन नि त। अब 2.7 कसलाई भन्ने? 1, 2, अब कहाँ छ, कहाँ छ यहाँ? त्यसो भए तिमीहरूले यो केसमा एउटा चिज लेख, Q1 को भ्यालु यहाँ कसरी निकाल्ने भने चाहिँ तिमीहरूको यहाँ दोस्रो टर्म हो, दोस्रो छ कि यहाँ 2 छ कि छैन? त्यसो भए चुप्प लागेर यहाँ तिमीहरू सेकेन्ड टर्म लेख। यहाँ 3 भइदिया 3, 4 भइदिया 4, चौथो, पाँचौँ, छैटौँ जति भइदिया, यहाँ जति छ नि त्यतिौँ पद हामीले यहाँ लेख्नु पर्थ्यो। त्यसो भए सेकेन्ड टर्म यहाँ दोस्रो पद है। त्यसमा तिमीहरूले प्लस गर्नु पर्यो। कतिले प्लस गर्नु पर्यो? अब हेर, यसको पछाडि कति छ? पोइन्ट पछाडि कति छ? 75 छ। त्यसो भए 75%को अब कसको 75% भन्ने कुरो आउला? यहाँ हेर, सेभेन अर्को तिमीहरूको 75% कसको भनेर आउला तिमीहरूको? यहाँ हेर, 2.75 कसको र कसको बिचमा पर्यो? के यो 4 र 5को बिचमा परेको छ? छैन। 3 र 4को बिचमा परेको छ? छैन। 2 र 3को बिचमा परेको छ? हो, छ। त्यसो भए अब मैले किनकि मैले बढ्दो क्रममा लेखाएको छु, त्यसो भए अब मैले के गर्छु? थर्ड टर्म जो तेस्रो मेरो पद छ, तेस्रो पदबाट म दोस्रो पदलाई घटाइदिन्छु। अब यहाँ टर्मको सट्टा पद लेख्नु है। ल, त्यसो भए अब यो हुन्छ मेरो अहिलेको लागि पहिलो चतुर्थांश। त्यसो भए सेकेन्ड टर्ममा कति छ? सेकेन्ड टर्म हेर त, 8 है, 8 छ। त्यसपछि 75% भने 75/100 भइहाल्यो है। त्यसै गरी थर्ड टर्म कति छ? थर्ड भनेको 10 छ। अनि सेकेन्ड भनेको कति छ मेरो? 8 छ। त्यसो भए अब यसलाई हिसाब गरेर कति आउँछ? 8। यो भनेको तिमीहरूको आउँछ 8 प्लस 1.5, यो भनेको तिमीहरूको 9.5। यो चाहिँ तिमीहरूको पहिलो क्वार्टर, यो तिमीहरूको Q1 को भ्यालु हो। क्यू यहाँ 1 बराबर कति आयो? 9.5 है। यसलाई लेख, म मेटाउँछु अब यसलाई। अब Q3 निकालेर देखाउँछु म तिमीहरूलाई। लेख्यो? मेटाउँ। ल, त्यसो भए अब हेर त, अब तिमीहरू Q3लाई हेर। अब तिमीहरू Q3को भ्यालु हेर। Q3 तिमीहरूको कति हो? Q3 भनेको तिमीहरूको 3 into n plus 1/4 हो कि हो? त्यसो भए यहाँ अब के गर्नु पर्यो? यहाँ हेर, एन प्लस 1 भनेको कति हो तिमीहरूको? यो कति आयो तिमीहरूको? 2.75 आएको थियो होइन? यति निकाल्दाखेरि 2.75लाई तिमीहरूले इन्टु 3ले मल्टिप्लाई गर्छौ भने तिमीहरूको आउँछ 8.25। स्टिल यो कसैको पनि मा पर्दैन यसरी। त्यसपछि तिमीहरूले फेरि के गर्नु पर्यो? तिमीहरूले Q3को भ्यालु निकाल्यो। यो तिमीहरूको पोजिसन हो है त। यो तिमीहरूको एथ टर्म हो, यो तिमीहरूको पोजिसन हो, स्थान हो। त्यसो भए अब यहाँ हेर, तिमीहरूले यहाँ 8 छ नि, तिमीहरूले यहाँ 8 टर्म लेख, 8 टर्म प्लसमा अब हेर, तिमीहरूले अगाडि 75% लेखा त यहाँ पछाडि 75 आयो भने अब यहाँ 25, त्यसैले अब तिमीहरूले 25% लेख्नुपर्छ। अब को कसबाट घटाउने? यो कसको बिचमा पर्यो? यो तिमीहरूको 8 र 9को बिचमा परिरहेको छ। त्यसो भए 8 र 9 पद खोज, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ है त। यो तिमीहरूको 7, यो आठौँ भयो, यो तिमीहरूको नवौँ भयो। त्यसो भए तिमीहरूले नवौँ 18बाट 16 तिमीहरूले घटाउनु पर्यो। अब यहाँबाट तिमीहरूको भ्यालु आउँछ। आठौँमा कुन छ तिमीहरूको? 16। 16मा 25 भागा 100 भनेपछि यो तिमीहरूको 1 भागा 25 भागा 100 भनेको 1/4 लेख्न पाइन्छ मैले। यो भनेको तिमीहरूको 2 भइहाल्यो, 2 1 जा 2 2 जा, यो भनेको तिमीहरूको कति भयो? 16.5 आयो है त मेरो, यो मेरो 16.5 आयो। यसरी तिमीहरूको इभन नम्बर दिएको भए तिमीहरूले यसरी गर्ने कुरो बुझ्यो। अब यसको फर्मुला त म के लेखाउँछु तिमीहरूलाई यार, त्यसैले म तिमीहरूलाई डाइरेक्टली 16.5 दियो, यो तिमीहरूको Q3 हो है त यो, त्यसैले मैले तिमीहरूलाई डाइरेक्टली क्वेसनबाटै बुझाएँ कि कसरी गर्छ भनेर। कुरो बुझ्यो? केही छ सोध्नुपर्ने यसमा? अब त केही नहोला नि, इजी छ यार यो त, त्यस्तो केही गाह्रो छैन। पछाडिको टर्म यहाँ हेर्नु, यो छ, जति पछाडि छ त्यति पर्सेन्टले गर्नुपर्छ, जति अगाडि त्यति टर्मलाई तिमीहरूले जोड्नुपर्छ। कुरो बुझ्यो? बढौँ अगाडि। अब त लगभग सकिसक्यो, अब एउटा क्वेसन छ त्यसपछि सक्यो है त। ल मेटाएँ है त। ल अब एउटा तिमीहरूलाई जस्तो ऊ क्वेसन तिमीहरूको यो डब्बावाला क्वेसन गरौँ है त, एउटा लास्ट क्वेसन। ल त्यसो भए एउटा क्वेसन तिमीहरूलाई दिएको छ। अब म सिधा तालिकामा बनाएर लेखिदिएँ है त। तिमीहरूलाई प्राप्ताङ्क या मार्क्स तिमीहरूलाई दिएको छ, प्राप्ताङ्क यसरी म यसलाई सिधा टेबल बनाएँ है, डेटा यसरी आफै अनि क्वेसन आफै बनाएर लेख्नु है त। ल यो तिमीहरूलाई एक्स मान न, यतिकै तिमीहरूलाई लेख्दा पनि तिमीलाई केही फरक पर्दैन। यहाँ पनि तिमीहरूले खालि गर्नुपर्ने, यहाँ तिमीहरूले सिएफ तालिका बनाउनु पर्ने हो कि यसमा भने यो तिमीहरूको नम्बर अफ स्टुडेन्ट, नम्बर अफ स्टुडेन्ट्स या यसलाई विद्यार्थीको सङ्ख्या यो कति छ? अब फटाफट गरौँ है त। ल, तिमीहरूको एफ छ भनेपछि यो अब यहाँ तिमीहरूले सिएफ निकाल्नु पर्यो है त। ल ल, एकछिन है, सरी है, एकछिन अलिकति यो हल्का रुगाखोकी लागेको छ। त्यसो भए ल, तिमीहरूको यो कति भयो? 30, यो छ 40, 50, 60, 70, 80 है। त्यसो भए यहाँ अर्को छ तिमीहरूको 4, यो 6, यो 10, यो 10, यो 12, यो 5, यो 2 है। तिमीहरूको अब यहाँ यहाँ निकाल्ने यो तिमीहरूको सिएफ त यहाँ 4 भइहाल्यो, 4 र 6 10 भइहाल्यो, 10 र 10 20 भइहाल्यो, 20 र 12 32 भइहाल्यो, 32 5 37, 37 र 2 39। त्यसो भए अब हेर त, अब तिमीहरूले अहिलेसम्म एनको भ्यालु त्यसरी काउन्ट गरिरहेको थियौ। अब किनकि यो डेटा रिपिट भइरहेछ, रिपिट डेटामा तिमीहरूले त्यसरी यहाँ लेख्न पाउँदैनौ। तिमीहरूले यहाँ एनको भ्यालु या तिमीहरूले टोटल एफको भ्यालु निकाल्नुपर्छ। यो हुन्छ तिमीहरूको एन। यो कति आउँछ तिमीहरूको? 39। त्यसो भए यहाँ एनको भ्यालु कति भयो? 39। अब हेर, मलाई अब क्वार्टाइल निकाल्नु पर्यो है त। 1 2 3 4 5 6 वटा छ तिमीहरूको है त। ल, अब तिमीहरूलाई यहाँ डेटाहरू निकाल्नु पर्यो। ल, यहाँ पनि अब त्यस्तो अगाडिको जस्तो मैले तिमीहरूलाई जस्तो मध्यिका निकाल्ने बेला यहाँ नम्बर अफ डेटा तिमीहरूलाई काउन्ट गरेको थिएँ नि, यहाँ तिमीहरूको त्यस्तो पर्दैन। खासमा भन्नुपर्दा उहाँ पनि पर्दैन, तर तिमीहरूलाई त्यहाँ मैले किन भने भन्दाखेरि जस्तो एनको भ्यालु यहाँ त जस्तो हेर 39 छ, 39 प्लस 1/2 गर्दाखेरि यो सरी 1/4 गर्दाखेरि 40/4 गर्दाखेरि 10 आइरहेको छ भनेपछि यहाँ केही न केही टर्म आयो है। तर तिमीहरूलाई कस्तो फेरि यहाँ पोइन्टमा आइदियो भने तिमीहरूले फेरि त्यो स्टेप दोहोऱ्याउनुपर्छ जो तिमीहरूलाई मैले भर्खर सिकाएको थिएँ अगाडि है। त्यहाँबाट तिमीहरूले पर्सेन्टेज बाई गरेर गर्नुपर्छ। र तिमीहरूलाई यहाँ कस्तो हुन्छ भन्दाखेरि जस्तो यसको सामान्यवालाको जो छ नि अगाडि मध्यिकामा निकाले जस्तै यसको सामान्यवालाको जो छ त्यसलाई नै तिमीहरूले युज गर्नुपर्छ क्वार्टाइल निकाल्नको लागि। अहिले म तिमीहरू त्यो पनि बुझाइदिँदा रुक है त। सिएफ आयो, त्यसपछि तिमीहरू पोजिसन पहिलो फर्स्ट क्वार्टाइलको पोजिसन तिमीहरूको कति आयो? 39 प्लस 1 बाई, अब यति फर्मुला आफै लेख्नु है, अब हरेक ठाउँमा फर्मुला लेख्यो भने फेरि झ्याउ हुन्छ। ल 4 लेख्यो, यो तिमीहरूको यति पद हो नि त, यो तिमीहरूको यति पद हो, यो तिमीहरूको 10th term भयो नि त, 10th term भयो। अब हेर त कहीँ 10th आइरहेछ, ठ्याक्कै 10 आयो, त्यसैले यसको सामान्यवालाको हेर 40। त्यसो भए मेरो Q1 को भ्यालु कति हुन्छ? Q1 को भ्यालु 40। अब त्यसै गरी तिमीहरू Q3 निकालेर हेर, तिमीहरूको ठ्याक्क 3 इन्टु 3 इन्टु यो हो नि त, यो पुरै भ्यालु, यो किनकि यो भनेको तिमीहरूको त n plus 1/4 हो। त्यसो भए n plus 1/4 तिमीहरूको कति आइरहेछ? 10। त्यसो भए 3 10 जा कति भयो? 3 10 जा 30, कति भयो? 38 टर्म। अब यहाँ एक्ज्याक्टली 30 त छैन, तर 30 को जस्ट माथिको कुन छ? 32। त्यसो भए यसको सामान्य कुन छ? 60। त्यसो भए मेरो Q3 को भ्यालु मेरो कति आयो? Q3 को भ्यालु मेरो 60 आयो। कुरो बुझ्यो? अब त केही छैन सोध्नुपर्ने। अब तिमीहरूको जस्तो अगाडिको मैले मध्यिका पढाउँदाखेरि पनि मैले त्यहाँ भनेको थिएँ, हेर यदि एनको भ्यालु हेर है, एन भनेको मतलब तिमीहरूको यहाँ यस्तो नम्बर गर्ने होइन क्या, यो तिमीहरूको एन यहाँ काउन्ट हुने भनेको तिमीहरूको यो एन हो। यो एनलाई काउन्ट गरेर तिमीहरूको जस्तो यहाँ मानौ पोइन्टमा आयो भने फेरि तिमीहरूले के गर्नु पर्यो, यहाँ जस्तो यहाँ मानौ 60 नआएर 60, ए सरी यहाँ तिमीहरूको 38 टर्म नआएर तिमीहरूको मानौ 33 आइदिन्थ्यो, 33 आइदिन्थ्यो है, 33 यसो पख कसरी हो तिमीहरूलाई जस्तो भनौँ 32.5 आइदिन्थ्यो भनेपछि अब यहाँ फेरि तिमीहरूले उही पारा गर्नुपर्छ। अन्त यसो गर 32.5 आयो भने यो 32.5 भन्दा जस्ट माथिको 37 फेरि तिमीहरूको 70 नै आउँथ्यो। छोडिदियो ल, यो कन्सेप्ट यहाँ त्यति खासै उपयुक्त लागेन है, किनकि तिम्रो मध्यिका निकाल्ने बेला के थियो भन्दाखेरि अड र इभन निकाल्दाखेरि तिम्रो दुईवटा फरक फरक फर्मुला आइरहेको थियो, तर यहाँ त फर्मुलै सेम छ, त्यसैले यो केसमा तिमीहरूको त्यति फरक पर्दैन है। मध्यिकामा चाहिँ तिमीहरूको एनको भ्यालु केही गरी अड आइदियो भने त ठिकै छ, इभन आइदियो भने फेरि त्यहाँ अगाडिको जस्तै प्रोसेस दोहोऱ्याउनुपर्छ, तर यहाँ चाहिँ केही परेन है। त्यसो एउटा सानो टपिक रह्यो, म त्यो पनि भनिदिन्छु, 2 मिनट मलाई त्यो सक्यो भने च्याप्टर है त। एउटा तिमीहरूको मोड भन्ने कन्सेप्ट हुन्छ क्या, मोड, मोड यसलाई नेपालीमा के भन्छ, पख एकछिन, बहुफलन हो के थियो यसको नाम, ए यसको नाम नै अलिकति अजीब नाम छ क्या यसको, नेपालीमा बहुलक भन्छ यसलाई, के भन्छ बहुलक। बहुलक या मोड भनेको के भन्दाखेरि, र मोड भनेको के भन्दाखेरि कुन डेटा तिमीहरूको सबभन्दा बढीचोटि रिपिट भएको छ त्यो डेटा भनेको त्यो डेटा, त्यो भ्याल्यु भनेको तिमीहरूको मोड हुन्छ। जस्तो यो केसमा तिमीहरूको हेर, 60 सबभन्दा बढीचोटि रिपिट भइरहेछ, कतिचोटि? 12 चोटि। त्यसैले यो पुरा डेटा सेटको तिमीहरूको मोड कति थियो, बहुलक कति थियो? 60। त्यसै गरी यो केसमा हेर त, जस्तो 8 दुईचोटि रिपिट, तिनचोटि रिपिट भएको छ, तिम्रो 9 एकचोटि, 10 एकचोटि, 12 चारचोटि रिपिट भयो। त्यसो भए सबभन्दा बढी कुन डेटा रिपिट भएको छ मेरो? 12। त्यसैले यो डेटा सेटको, यो तथ्याङ्कको मोड या बहुलक कति हुन्छ? 12। ल, अब यो च्याप्टरमा योभन्दा बढी केही पनि छैन, सबै कन्सेप्ट तिमीलाई भनिहालेँ है। त्यसो भए अब आजको लागि यो लेक्चरलाई हामी यहीँ एन्ड गरौँ। बाँकी आउने लेक्चरमा अब धेरै छैन, एक दुईवटा च्याप्टर मात्रै बाँकी होला, दुई तिनवटा जस्तै छ, त्यो पनि सानो सानो च्याप्टर छ, त्यसलाई बिस्तारै गर्दै गरौँला, केही छैन, चिन्ता नगर, सबै लेक्चर आउँछ, नोट्स पनि आइरहेछ, सबै मजाले पढ्दै गर। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।